हामी चाहिँ यो खाल्डोमा चाहिँ र राखिन्छ।
यो खाल्टोमा हामीले किसानलाई जुन उत्पादन गराइन्छ हामीले करार खेतीमा, त्यो कलेक्सन हुन्छ त्यताको गोदाममा।
हजुर। हजुर।
अनि पहिले रसिद हामी यहाँ खनाइन्छ, यसले लिफ्ट गर्छ,
ए यहाँ मेसिनबाट चाहिँ तान्छ उसले।
मेसिनले तान्छ, यो एलिभेटर हो, तानेर त्यो मेसिनमा हाल्छ, त्यो क्लिनर हो, माथिबाट उहाँ खस्छ।
ए हजुर। ए माथिबाट जाने रहेछ। यो पलबाट चाहिँ के आउँछ?
यो पल अहिले म भन्छु, यसको अर्को पर्पज छ।
हजुर।
यो अहिले क्लोज छ, उता मात्रै जान्छ अहिले।
हजुर। ए
उता गएर त्यो मेसिनमा पऱ्यो, त्यसले प्री क्लिनर भन्छ त्यसलाई, ठुल्ठुलो सफाइ त्यो मेसिनले गर्छ।
हजुर। हजुर।
यसको 4 टन क्षमता छ।
ए ए हजुर।
अनि त्यसपछि चाहिँ त्यहाँ प्री क्लिनिङ भयो, ठुल्ठुलो चिजहरू सबै छान्यो त्यसले।
हजुर।
यो दुईवटा मेसिन ग्रेडर हो, यो 2-2 टन क्षमताको, यसको 4 टन, यसको 2-2 टन।
ए हजुर। ए यसको छुट्टा छुट्टै हो यो।
यो छुट्टा छुट्टै दुईतिर बाँडिन्छ यहाँबाट।
ए यसबाट, ए यस्तोबाट चाहिँ।
त्यता पनि त्यो मेसिनमा पनि जान्छ, यसमा पनि जान्छ।
हजुर। हजुर।
भनेपछि यहाँ ग्रेडिङको काम भयो। ग्रेडिङ भनेको अझै नचाहिँदो चिजहरू, हल्का चिजहरू,
हजुर। शुद्ध बिउ मात्रै पकाउने।
शुद्ध बिउ मात्रै यसमा आयो।
हजुर।
यसबाट फेरि यहाँ फेरि लिफ्ट भयो, यहाँ खस्यो खाल्टो, दुइटैबाट यहाँ खस्यो,
ए यहाँ खस्यो, यहाँबाट पनि त्यहाँबाट पनि। हजुर।
यहाँबाट लिफ्ट भएर फेरि यसमा आयो। यो चाहिँ इन्टेन्डेड सिलिन्डर ग्रेडर, सिलिन्ड्रिकल ग्रेडर।
ए हजुर।
यसले चाहिँ बिउमा भएको, त्यसले चाहिँ त्यो कट पिसहरू निकाल्दैन। कट पिस एकदमै मसिनो त्यही छुटेछ भने कट पिसहरू विशेष गरेर यसले निकाल्छ।
हजुर। ए
अनि यसपछि फेरि यहाँ खस्यो, अनि फेरि लिफ्ट भयो, यो फिडरमा आयो, त्यसपछि यो मेसिनमा गयो।
हजुर।
यो मेसिन चाहिँ ग्राभिटी सेपरेटर,
ए हजुर।
तौलको आधारमा, वेटको आधारमा
ए यसले चाहिँ त्यो प्याकिङ गराउने।
हल्का बिउहरू, हल्का होइन प्याकिङ होइन, हल्का बिउहरू यसले छान्छ।
हजुर।
फेरि जुन चाहिँ त्यसको एम्ब्रियो कमजोर हुन्छ, हल्का हुन्छ, अनि बिउको तौल अनुसार हुँदैन या अलिकति बेसाइजको हुन्छ, यसले छान्छ।
ए यो हजुर। हजुर।
यसबाट फेरि लिफ्टमा गयो अनि उहाँ बोरामा खस्छ।
ए
यसले पनि तिनवटा क्वालिटीको निकाल्छ, ग्रेड 1
ए हजुर।
है, त्यसपछि यता ग्रेड 2,
यो ग्रेड 2।
ग्रेड 3, अनि रिजेक्टेड मालहरू फेरि यसमा आउँछ।
हजुर। ए यो फरक फरक किसिमको पुवालबाट झर्ने रहेछ। हजुर।
त्यसपछि फेरि लिफ्ट भयो,
अनि ग्रेड 1 र 2 अनि
2 3 लगभग त्यो हामीले अहिले क्याटेगोराइज गरेका छैन।
ए नत्र एउटै ठाउँमा देखिने झर्ने रहेछ।
एउटै ठाउँमा पनि गराउन सक्यो, अलग नै राख्न सक्यो।
ए यसलाई छुट्टै पार्छु भने पनि यसलाई मिलाउन सकियो।
मिल्छ मिल्छ मिल्छ, त्यो आवश्यकता अनुसार गरिन्छ।
हजुर।
त्यसपछि फेरि लिफ्ट भयो,
हजुर।
यहाँ बोरा थपिन्छ, यहाँ फाइनल सिट यहाँ आउँछ।
ए
अब बिउलाई उपचार नै गर्नुपर्ने हुन्छ। उपचार गर्नको लागि यो मेसिन छ।
हजुर। ए छुट्टै हो। अनि यसलाई बोराबाट माथिबाट राखिन्छ कि?
पाउनुहोस्, यसको क्षमता छ 2 देखि 7 टन। तपाईँले एडजस्ट गर्नुपर्छ त्यसलाई है, यो सेन्सरबाट चल्छ।
ए हजुर। ए
अनि अब 6 टन चाहियो हामीलाई, 7 टनै निकाल्नु पर्यो भनेपछि दुईवटा एलिभेटर हामी युज गर्छौँ।
हजुर।
ग्रेडिङ गरेको माल हामी स्टोर गर्छौँ, ट्रिटमेन्ट डिमान्ड अनुसार ट्रिटमेन्ट गर्छौँ।
हजुर।
ट्रिटमेन्ट गर्ने बेलामा धेरै माल चाहियो, भोलि पुऱ्याउनु पर्यो भने आवश्यकता अनुसार, डिमान्ड अनुसार।
हजुर।
भनेपछि बढी चाहिएछ, बढी निकाल्नु छ भने हामी दुईवटा एलिभेटर, यसमा नि हामी प्रोसेस सिड हाल्छौँ,
हजुर।
यसमा पनि हाल्छौँ। यस दुईटाको जोड्दाखेरि 6 टन हुन्छ।
ए
यसको 3 टन क्षमता, यसको 3 टन क्षमता।
अनि यसमा कसरी राखिन्छ?
माथिबाट दुइटै खनाइन्छ, यसको नि खोलिन्छ यो, त्यसलाई ल्याएर यहाँ मिलाइन्छ, त्यसलाई मिलाइन्छ, यसमा खस्छ त्यो।
हजुर। ए यो माथिबाट डाइरेक्ट पाइप त्यहाँ जोडिन्छ।
यो मेसिनलाई यता ल्याएर दुइटैको मुख एकै ठाउँमा गराइन्छ, अनि यसले चाहिँ 6 टनसम्म निकाल्न सक्छ।
हजुर। ए
यदि डिमान्ड कम छ भने तपाईँले एउटा चलायो भयो 3 टन निकाल्छ प्रति घन्टा।
हजुर। ए अनि यो आफै प्याकेजिङ पनि हुन्छ?
T20। प्याकेजिङको अब आउँदैछ machine, automatic weighing and bagging machine भन्छ, त्यो हामी ल्याउँदैछौँ यसमा।
ए हजुर। ए
Weighing, bagging, pouch packing, dryer, generator
हजुर। हजुर।
सबै आउँदैछ।
असारसम्ममा त्यो कम्प्लिट हुन्छ।
यो हामीले उतातिर यो स्टोर गरिया छ नि,
अब
यो चाहिँ त्यसरी हामीले तयार गरेर स्टोर गरिया यहाँ बनाएर प्याकिङ गरेर।
तयार गरेर सब स्टोर छ भित्र, सब फ्युमिगेसन भएको छ, औषधि राखिएको छ।
ए। हजुर।
अब यो अहिले थप भयो।
हजुर।
प्रोसेसिङ सेट हो है।
हजुर।
अब के गर्छौँ हामी, यताको मेसिनहरू सबै यतातिर लान्छौँ एक लाइनमा।
ए।
सबै उहीँसम्म रहन्छ।
हजुर।
अनि यतातिर पुरै हामी ट्रिट गरेको चिजहरू निकाल्ने, अर्को चाहिँ हाम्रो ब्यागिङ वेइङ मेसिन राख्ने, ड्रायर राख्ने, सबै काम यता ल्याएर कम्प्लिट हुन्छ।
ए। यो प्लास्टिकले किन छोप्नु भएको अहिले पछि फेरि चाहिँ?
भित्र औषधि परेको छ।
ए।
त्यो फ्युमिगेन्ट्स हो।
हजुर।
है, औषधि हालेपछि त्यो हावा बन्छ। त्यसले अनि किराहरू केही छ, जीवाणुहरू भने त्यसलाई मार्छ।
ए हजुर। ओ, हस्, धन्यवाद।